ए सुरेन्द्र केसी त मेरो भोटर पर्छ त भन्ने बुझेछन्। मैले प्रकाश मानलाई भोट हाल्ने।
तर स्थानीय निकायमा भनिदिनु पर्यो डाक्टर साहब, तपाईँको समर्थन कसलाई हो?
बालेन शाह भए पनि फरक पर्दैन, निमकान्त पाँडे भए पनि फरक पर्दैन, सिद्धो। म त डाक्टर प्रकाश चन्द्र पशुपति शमशेरलाई उडाइदिन्थेँ म भए त।
मेयरमा
राजनीतिले गर्दाखेरि कर्मचारी तन्त्र पुरै पोलिटिकल छ, विषाक्त छ। यो फोहोर पनि राजनीतिले गर्दा नउठेको त हो नि। अनि नर्क भोग्नुपर्छ हामीले।
आमताप छ,
अब मलाई नै घेर्छन्, इमरान खानको कुन हाल बनाइदियो बिचरा, सकिँदैन नि गर्न साउथ एसियामा, खिच्चाको कुरो जस्तो ख्याङ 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 गरिदिन्छन्। त्यसपछि म आउँछु, मुक्त गरिदिन्छु नेपाली समाजलाई, कुनै उपाय छैन।
तपाईँ नै आउनुहुन्छ भन्ने के ग्यारेन्टी छ?
काहीँ अब नाताले काम गरेको छ भनेदेखि काहीँ पैसाले काम गरेको छ। भनौँ न आज एमाले पस्यो, भोलि टिकट पायो, अनि यसको के तर्क हुन्छ त? नाङ्गै देखिँदैन क्या, घुमाएर। इटरीको जो पहिलाको मेयर अत्यन्त अराजक शैलीको मान्छे थियो, तिनलाई ठेगान लाउनु एकदम जरुरी थियो। त्यो समुदाय बेच्दै हिँड्न पाइँदैन नि त, ल जे गर्छस् गर भन्दै दियो धक्का। वर्चस्व र हैसियतदार स्वतन्त्र मेरो नोटिसमा कोही पनि भएन। निमकान्तलाई मात्रै चिनेको, अरूको बारेमा मलाई आइडिया नभएको। बालेन शाहको इन्जिनियर भनेर मैले सुनेको छु र आकर्षण छ भन्ने मैले सुनेको छु। बलात्कारमै एक दिन गएर पल्सा डुबिदियो भने मेरो नाक गएन, त्यो यस्तै हुन्छ भन्नु मैले भनेको। लेडी ल्याएर मलाई चाहिँ पछाडिपट्टि गजबसँग धाप मार्नुभयो, तिमीहरू चित्त बुझ्दा धाप मार्छौ, चित्त नबुझ्दाखेरि मिटु भन्छौ, त्यसको शिकार बनाउन खोजेको मलाई। अनि ती बिचरा 12जना बाटैमा रोकिन्छन्, होलसेलमा फिर्ता बोलाइदियो। अब यो अत्याचार होइन मान्छेको क्यारियरमाथि।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, चुनाव नजिकिँदैछ, उम्मेदवारहरूले उम्मेदवारी दर्ता पनि गरेका छन्। यसपटकको उम्मेदवारी दर्तामा उम्मेदवार टिकट पाउनेहरूको अवस्था, मनोविज्ञान, उनीहरूको पृष्ठभूमि, यी सबै कुरा हेर्दा नेपाली राजनीतिमा पद भन्ने कुरा चाहिँ व्यभिचार, पैसा, नाता, अन्तर्राष्ट्रिय पावर, यीभन्दा अर्को कुराबाट हुँदैन भन्ने तपाईँको निष्कर्ष थियो। यसपालि उठेका यी उम्मेदवारहरूमा यो प्रवृत्ति कतिको देखियो र यो तपाईँको यो बुझाइले कतिको काम गरेको छ यसपालि?
त्यसमा त एक छापे नै भयो नि अहिले त, किनभने प्रचण्डले छोरी बुहारी उठाए, ए छोरी उठाए, उपेन्द्रले छोरो उठाए, प्रकाशमानले स्वास्नी उठाए। केही भन्नु पर्यो त अब? एक छापे पो लाग्यो त केटाहरूले त योचोटि त। अब मेरो पार्टी नभएको हुनाले मात्रै, मेरो पार्टी भएको भए मलाई रथारोहण गराउँथे होला भन्ने कुरो। जस्तो मैले कम्युनिजममा पिएचडी गरेँ, कतिपय फोरकास्टहरू गरेँ, जागरण चेतनाको लागि पनि केही न केही गरेँ नै भन्ने लाग्छ। तर गरिस् भनेन नि त कसैले पनि, व्यवहारमा चाहिँ गरेको भन्ने यसबाट पनि पुष्टि हुन्छ। यसमा चाहिँ एक छापे लाग्यो, अरूले पाउँदैन क्या यहाँ।
अब यी निश्चित एक दुईवटा ठाउँमा आफ्ना मान्छेहरूलाई पनि समेटे, परिवार नातावाद देखाए एउटा कुरा हो, तर समग्रमा आम रूपमा हेर्दाखेरि कस्तो देखियो? त्यस्तै पृष्ठभूमि, त्यही पृष्ठभूमिले काम गरेको छ।
होइन, त्यो एक नम्बरमा छ। जस्तो काहीँ अब नाताले काम गरेको छ भनेदेखि काहीँ पैसाले काम गरेको छ, काहीँ फरेन फ्याक्टरले काम गरे होला। तर भनौँ न आज एमाले पस्यो, भोलि टिकट पायो, अनि यसको के तर्क हुन्छ त? केही पनि तर्क हुँदैन नि। ल जित्ने तर्क त्यहाँ गयो, त्यसो भने त्याग मूल्याङ्कन कहाँ गयो त? त्यसो भने कहिले आफ्नो कार्यकर्ता, जस्तो अब चितवनकै कुरा हेर्दा तल छोरी माथि बाउ, अनि चितवनका जो आदिवासी काङ्ग्रेस हुन्, आदिवासी माओवादी हुन्, ती चाहिँ के झोला मात्रै बोक्ने, जिन्दगीभरि झोला बोक्ने?
झोला बोक्तौँ न भनेर स्वतन्त्र उम्मेदवारी पनि दिए।
अब त्यसलाई समाजले कसरी हेर्छ त त्यसो भने?
डाक्टर साहब, अहिले जे स्वतन्त्रको लहर चलेको छ नि, स्वतन्त्र उम्मेदवारहरूको सङ्ख्या पनि सानो छैन, काठमाडौँमा पनि छ, प्राय सबै ठाउँमा स्वतन्त्र उम्मेदवारी अहिले परिराखेको स्थिति छ। यो स्वतन्त्र उम्मेदवारहरूले यी दलहरूलाई कतिको चुनौती खडा गर्न सक्छन् या सकेका छन्, तपाईँलाई के लाग्छ?
अब परिणाम नहेरिकन केही पनि भन्न सकिँदैन।
होइन, अहिलेको माहौल हेर्दाखेरि नि के देखिन्छ?
माहौलमा भने जस्तो देख्दिनँ, भने जस्तो हुनु पर्यो नि त, त्यस्तो म देख्दिनँ। जस्तो घुमाएर एमालेको पक्षमा माहौल बनेको हो कि भने जस्तोमा देखिन्छ, घुमाएर, त्यो पनि नाङ्गै देखिँदैन क्या, घुमाएर। किनभने तुलनात्मक एमालेका उम्मेदवार छनौट सामयिक देखिन्छ। जस्तो पोखरामा एउटाको विवाद आयो, then and there drop गरिदियो। अब इलाममा विवाद आयो, ड्रप गरिदियो। यो त उपयुक्त कायदा हो नि त।
सुनसरीमा इटरीमा पनि ठुलै खालको एउटा झमेला थियो, त्यो पनि समाधान गरिदियो ओलीले,
अब इटरीको जो पहिलाको मेयर अत्यन्त अराजक शैलीको मान्छे थियो, तिनलाई ठेगान लाउन एकदम जरुरी थियो।
ठेगान लगाइदिए।
ठेगान पनि लगायो, किनभने उनको हातमा 5-6 हजार निश्चित समुदायका मान्छेको भोट भन्थे, त्यो समुदाय बेच्दै हिँड्न पाइँदैन नि त। ल जे गर्छस् गर भन्थ्यो, दियो धक्का, त्यो पनि गर्यो। यो त नेतृत्वले गर्ने खालको हो नि त।
त्यसो गर्दा अलिकति अन्य दलको भन्दा अलिक व्यवस्थित किसिमको पार्टीको भूमिका चाहिँ एमालेको देखियो यसपालि।
होइन, उनले चाहिँ जुन बजारमुखी राजनीति हो नि अहिलेको, बजारमा जुन चिज बिक्छ त्यही चिज नै बेच्न लाने हो। बजारमा बिक्दै नबिक्ने चिज लिएर त बस्यो, खिच्च बस्यो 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 बस्यो, अनि आफ्नो चिज फेरि पोको बाँध्यो, घर फर्क्यो हुन्छ।
यी स्वतन्त्रहरूले दिएको सन्देश र उत्पन्न गरेको परिस्थिति चाहिँ के हो, यसलाई कसरी हेर्नु भएको छ?
स्वतन्त्रको चाहिँ वर्चस्व र हैसियतको प्रश्न भयो। वर्चस्व र हैसियतदार स्वतन्त्र मेरो नोटिसमा कोही पनि भएन अहिलेको कुरा गर्दाखेरि।
यो काठमाडौँको सवालमा के भन्नुहुन्छ?
कहीँको पनि त्यही हो।
बालेन शाह भनेर चर्चा छ धेरै,
बालेन शाहको त नामै पहिलोचोटि सुनेको मैले चाहिँ। अब मैले सबैको नाम सुन्नुपर्छ भन्ने त केही पनि छैन।
छैन?
कतिपय नामहरू अलि ढिलो सुनिन्छ, जस्तो पल शाहको नाम पनि मैले पहिलोचोटि सुनेको
यो काठमाडौँमा उठेका स्वतन्त्रहरू तपाईँले जाने बुझेका स्वतन्त्रहरू चाहिँ को को छन्?
होइन। स्वतन्त्र बालेन शाहको नाम पटक पटक आयो। हाम्रो निमकान्त पाण्डे भन्ने कामरेड, एकजना कामरेड थिए, ती कामरेडको नाम आयो। यी उपमेयर उठेकी जो नानु हुन् एमालेकी, ती पनि स्वतन्त्रबाट मेयरै उठ्छु भन्थिन्। त यस खालका केही नामहरू चाहिँ मैले सुनेको, तर निमकान्तलाई मात्रै चिनेको, अरूको बारेमा मलाई आइडिया नभएको। अब यी नानु चाहिँ एमालेबाटै अगाडि आइन्, उनको च्याप्टर क्लोज भइहाल्यो। बालेन शाहको इन्जिनियर भनेर मैले सुनेको छु र आकर्षण छ भन्ने मैले सुनेको छु। अब मेरो आफ्नै चाहिँ त्यतातिर
आकर्षण त्यति
होइन आइडिया भएन, आकर्षण विकर्षणतिर नजाउँ, त्यो आइडिया नै भएन मलाई।
उनी को हुन् भन्ने कुराको आइडिया भएन।
मैले बोल्नलाई त मलाई आइडिया हुनु पऱ्यो नि। म अहिले त हचुवामा त्यो मलाई शोभा दिँदैन, के आधारमा यस्तो भन्नुभएको त भनेर इतिहासले नै सोध्यो भने पनि आधार प्रस्तुत गर्न सक्नु पऱ्यो मैले यो आधारमा। जस्तो विद्या सुन्दरको बारेमा मैले के भनेको थिएँ भने, नामै विद्या, पछाडि जे सुन्दर जोडिएको छ त्यतिकै सुन्दर, त्यसकारण काठमाडौँमा मेयरको लागि विद्या सुन्दर उपयुक्त भन्ने मैले। सबैभन्दा असफल मेयरको रूपमा उनी बिदा भएर गए।
गएर सबैभन्दा बदनाम पनि भयो उनी, महानगरमा सबैभन्दा बदनाम अहिलेसम्मका मेयरमध्ये उनै होलान् सायद।
अनि यस्तो मान्छे लगेर त अनि सुन्दर विद्या भनेर मैले सानो गल्ती गरेको छु त जिन्दगीमा, त्यस्तो गल्ती म दोहोऱ्याउन चाहन्न, कसैलाई बोक्न चाहन्न म त्यो हिसाबले। त्यस कारण मलाई त आधिकारिक चाहियो, तथ्याङ्क चाहियो, उसको पर्फर्मेन्स चाहियो, उसको विगत चाहियो, ताकि भोलि पनि मैले त्यसलाई लिएर डिफेन्ड गर्न सकौँ। भोलि डिफेन्ड गर्न सकिएन, जस्तो पल्सालाई बलात्कारी भनेको छ, बलात्कारमै एक दिन गएर पल्सा डुबिदियो भने मेरो नाक गएन। त्यस कारण मलाई के लाग्छ भने पल्साको प्रकरण बलात्कारसँग सम्बन्धित छैन, यो लिभिङ टुगेदरसँग सम्बन्धित छ र लिभिङ टुगेदर कानुनी हो नेपालमा। सम्झी सम्झी बलात्कार, अब अहिले पनि केशव स्थापित भनेर आए, अब त्यो यस्तै हुन्छ भन्नु मैले भनेको। हिजो महरालाई सिद्ध्याए, यो त ठिक भएन नि त।
अहिले केशव स्थापितलाई सिद्ध्याउनु यही
अब अहिले केशव, अब हेर्नु त ल, अलिकति रिस उठ्यो कि यो त यस्तो हो नि भन्दै यौन दुराचार हो भन्नु। त्यसले गर्दा हिजो एकजना लेडीले आएर मलाई चाहिँ पछाडिपट्टि गजबसँग धाप मार्नुभयो। किन धाप मारेको भने मैले, धाप मार्नु हुँदैन भने, तिमीहरू चित्त बुझ्दा धाप मार्छौ, चित्त नबुझ्दाखेरि मिटु भन्छौ, त्यसको शिकार बनाउन खोजेको मलाई भन्नु, रमाइलो गरेको गर्नु चाहिँ मैले। तर त्यहाँबाट समाज बोल्छ क्या, त्यो पद्धति छ अहिले समाजमा। मान्छेलाई घुमाएर माके साङ्लोमा हाल्ने, अनि यसले मलाई यस्तो गर्यो भनिदिने, यस्तो पाइन्छ र भन्ने कुरा। त्यसकारण हामीले चाहिँ आधारमा, तर्कमा, त्यसको विगतमा, त्यसको वर्तमानमा एउटा सम्भावनालाई आकलन गरेर चाहिँ बोल्नुपर्ने हुन्छ। त्यो हिसाबले मैले भनेको कतिपय उम्मेदवारको बारेमा मलाई आइडिया छैन, कतिपय उम्मेदवारहरू बजारको हिसाबले ल्याइएको छ, चुनावी बजार।
र कतिपय उम्मेदवारहरू नातेदारीमा आएका छन्। अब कतिपयको अधिकांश, अब जस्तो अहिले राजदूतको हकमा मैले के सुने भनेदेखि मुद्दा परेको रहेछ, समावेशी भएन भनेर। सबभन्दा गौरव गर्छ माओवादी हामीले ल्याएको यो समावेशी भन्ने चाहिँ। अनि त्यसो भए राजदूतमा किन समावेशी नियम लागू नगरेको त? मुद्दा परेछ अहिले। अब यो गर्दा नगर्दै ओली आइपुग्छन्, अनि ती बिचरा 12जना बाटैमा रोकिन्छन्। योभन्दा पहिला ओलीले पठाएकोमा कर्मचारीतर्फका एक दुईजनाले मलाई कम्प्लेन गरिरहेको थिए, डाक्टर साहब हामी त पार्टिसन आधारमा होइन, हामी क्यारियर आधारमा, कर्मचारीतर्फ क्यारियर डिप्लोमेटहरू हुन्छन् नि त, होलसेलमा फिर्ता बोलाइदियो। अब यो अत्याचार होइन मान्छेको क्यारियरमाथि। त्यसकारण भन्नु र गर्नुमा ठुलो फरक हुन्छ। यिनीहरू चाहिँ भन्छन् मात्रै, समावेशी भन्छन् आफ्नो स्वाइनलाई, छोरीलाई, बुहारीलाई। कतिवटी छन् त्यो बुहारी पनि कतिवटी छन्, एउटी, दुईवटी, तिनवटी, पाँच, जतिवटी ल्याउनु हुन्छ यिनीहरूलाई त। फेरि हामीले गऱ्यो भने बहु बिहा भइहाल्छ। अब यिनीहरूले त गरेको गरे हुन्छ मर्दका 10वटी। अनि यो मिटु भन्ने चाहिँ यो देख्दैन, खालि जो निरीह छ, जो कमजोर छ, निमुखो छ, अनि त्यसलाई मात्रै लखेट्ने हो त। सक्ने हो भने हिम्मतदार छोराले त बलवानसँग लड्ने हो नि। लड्दाखेरि कुरा गर्दा प्रचण्डकै गर्ने होइन, झोला बोक्ने माओवादीको कुरा गरेर उता आफै झोला बोकेर हिँड्ने भरिया न हो त्यो, त्यो भरियामाथि उल्टो ढुङ्गा हालिदिनु। उकालोमा बाउ छोरा हिँड्दा रहेछन् अरे, बाउ धेरै गरौँ भयो मेरो त भारी भन्यो छोराले, हो हो ल त भन, एउटा 5 केजीको ढुङ्गो थपिदिएछ यो चिउरी बाँसको उकालोमा। अहिले कस्तो भयो बाबु भनेछ, झन् गरौँ भयो बुवा भन्यो, छोरो हिँड्नै नसक्ने भयो। हो हो, त्यो 5 केजीको ढुङ्गो झिकिदियो। अहिले कस्तो भयो? अलिकति हलुङ भयो, ल हिँड, भारी त त्यही हो नि। त्यसरी भरिया बनाउने क्या। यो माओवादीको कहिले यता गर्छ अथवा उतो गर्छ, सहरमा त नेताहरूको भारी बोक्ने कुरा हो नि त यो त। कहिले शेरबहादुरलाई जहाँ भेट्यो त्यहाँ हान भन्छ, कहिले शेरबहादुर वामपन्थी हो ओलीलाई हान भन्छ, कहिले महाकाली यो विस्तारवादको हतियार हो भन्छ, कहिले एकदम देशभक्तिपूर्ण हो भन्छ। अनि त्यसरी हुन्छ भने यो गलत हो, यो बाटोमा लाग्नु उपयुक्त छैन। अब केस वाइज होइन, मलाई एउटा भर्खर यहाँ दल बदलु फेला पऱ्यो, यहाँ मलाई हकार्यो, के पऱ्यो विषय, किन हकारेको तिमीले भने मैले। अनि होइन तपाईँ त एमालेको होइन भने, कसरी थाहा पाएस् म एमालेको भन्ने भने, तपाईँ त एमालेको सरकार समर्थन गर्दै हिँड्नुहुन्थ्यो। अनि मैले भने तैँले एमालेको झोला बोकेर 30 वर्ष बिताउनु चाहिँ केही पनि गलत भएन। मैले एमाले भन्नेको सरकारमाथि जुन प्रतिगमनको आरोप लगाइयो त्यो अनर्थको छ भन्नु चाहिँ एमाले हुनु हो भने मैले। यस्ता अन्धाहरूको आँखा खोलिदिने मेरो काम। जस्तो भनौँ न, दमकमा चाहिँ एमालेको विरुद्ध राप्रपा र सत्ता गठबन्धनको गठबन्धन चुनावी मोर्चा छ होइन।
सत्ता गठबन्धन
अब टाँडीमा भरतपुरमा फेरि राप्रपा र एमालेको छ। अब राप्रपा यो हजुर माडी, अब माडीको चाहिँ प्रतिगामी गठबन्धन भयो, दमकको चाहिँ अग्रगामी, त्यस्तो नै हुन्छ।
माडी टाँडी होइन माडी।
यो मैले भन्नु पऱ्यो नि त, यो त मेरो काम यति हो। सरकारमा पनि यही हो, कुनै राम्रो निर्णय गर्यो अन्त राम्रो निर्णय गर्यो त भनिदिनु पऱ्यो नि, नराम्रो गर्यो है त्यो त भएन भनिदिनु परेन। जस्तो राजदूत फिर्ता गराए ओलीले, यो गलत हो मैले भनेको थिएँ नि त। चिनको राजदूत, कहाँको राजदूत, यिनी सबै फिर्ता बोलायो नि त। अस्ट्रेलियाकै बिचरा 9 महिना मात्रै भएको थियो, चाइनाको 6 महिना मात्रै बाँकी थियो लीलामणिको, लाठो लाएर निकाले। यसले खराब हुन्छ है भोलि नभन्दै यो आयो, सबभन्दा पहिला 22वटा राजदूत फिर्ता बोलायो। अब माओवादी गौरव गर्छ, सङ्घीयता हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको, अनि समानुपातिक हामीले लिएर आएको। त्यसो भने समानुपातिकमा किन छोरी बुहारी स्वास्नी त? छोरी बुहारी स्वास्नीलाई हुल्नु समावेशिता हुन्छ? यो त ननसेन्स कुरा हो नि त। अब यो भनिदियो माओवादी विरोध भयो त। यो माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे, किनभने यिनीहरू आतङ्ककारी हुन् भन्थे, खबरदार भने मैले। अनि माओवादी भइयो त फेरि त्यहाँ। तर यहाँका मान्छेले त्यस्तो बुझ्छन्। मेरो चाहिँ त्यो हो क्षेत्राधिकार, म त्यो एङ्गलबाट चिजलाई प्रस्तुत गर्छु।
डाक्टर साहब, यो प्रसङ्गवश सन्दर्भले पल शाहको उदाहरण पनि आयो यहाँ। अहिले पल शाहको विषय अहिले कति करोड, करोडौँ, 15 करोड खर्च गरेर पल शाहको पल्सालाई फसाउने, हत्या गर्ने सम्मका एनजिओ आइएनजिओमा संलग्न मान्छेहरू समेत त्यसमा सहभागी भएका, त्यसरी षड्यन्त्र गरिएको, कतिपय महिला अधिकारवादी हुँ भन्नेहरू नै त्यो षड्यन्त्रमा सामेल भएका, हत्या गर्ने सम्मको, फसाउने सम्मको षड्यन्त्रका लागि करोडौँ करोडको डिल भएको भन्ने सम्मका विभिन्न खाले छरपष्ट समाचारहरू बाहिर आएका छन्। तपाईँले यो लिभिङ टुगेदर हो, बलात्कार होइन, फसाइयो नि भन्दै हुनुहुन्छ तपाईँ पनि। यी बाहिर जे आइराखेका छन् नि यसबारे डाक्टर साहबले पछिल्लो समय यो यी विषयलाई कसरी हेर्नु भएको छ? पल्साको विषयमा एउटा एनजिओको अभियानमाथि यस्तो किसिमको खेल खेल्ने यति तल्लो स्तरको काम पनि हुन्छ एनजिओबाट भन्ने एउटा प्रश्न आयो। अर्को कुरा, यति गम्भीर कुरा आउँदाखेरि पनि त्यस्तो रहेछ भने छानबिन गर्छौँ त यो एनजिओका सङ्घका अध्यक्षले भनेका छन्, तर पनि त्यो हुन सक्दैन, यो हुनै सक्दैन भन्ने कुरा उनले पनि भनेनन्। यो हुन सक्छ भन्ने खालको आशंका उनले पनि व्यक्त गरेको देखियो। यो यस्तो खालको किन भइराखेको छ, यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, मैले त अब यसमा त बोल्नै परेन नि, किनभने जो पल शाहको विरुद्धमा मुद्दा हाल्ने पक्ष हो उनीहरूले नै हामी चाहिँ उक्साहटमा आएर यो गरेको भनिसकेपछि त यसमा बोल्नै परेन।
यस्तो किन हुन्छ त भन्ने कुरा हो एउटा।
होइन, यो त धन्दा हो नि। जस्तो महरामाथि किन यस्तो भयो त? महरालाई, किनभने महरा त एउटा सम्भावना बोकेर आएको नेता थियो नि त। महरा त माओवादीको अध्यक्षको लागि पनि दावेदार, प्रधानमन्त्रीको लागि पनि दावेदार, राष्ट्रपतिको लागि पनि दावेदार भविष्य लिएर हिँडेको पात्र थियो नि त। सिध्याइदिए बाटैमा। अब पल शाह एउटा असल कलाकार, कलाकारिताको हिसाबले, अब चरित्रको हिसाबले कोही भित्र त कोही पनि जान सक्दैन, त्यो मेरो क्षेत्र पनि भएन र मैले भने त्यहाँ मेरो पहुँच पनि होइन। खालि मैले के भने यो प्रवृत्ति गलत छ। किनभने सडकमा तपाईँ भरे नै देखि हेर्नुहोस्, हरेक 11-12 वर्षका केटाकेटीहरू अँगालो हालेर हिँडेका हुन्छन् नि। अहिले नै हेर्नु न, यहीँ मोडल कलेज छ, अलि पारतिर ट्रिनिटी कलेज छ, अलि परतिर विजय स्मारक छ, अलि परतिर समिट कलेज छ, बिचमा सगरमाथा कलेज छ, जम्मै केटाकेटीहरू अँगालो हालेर हिँडेका हुन्छन्। किनभने अँगालो हाल्ने एउटा मानवीय एउटा केमिस्ट्रीको कुरा रहेछ। हामीलाई पनि अँगालो हालौँ हालौँ जस्तो लाग्छ, कसैलाई पनि लाग्छ नि यो त। अँगालो हालेपछि के हुन्छ त? दुष्परिणाम आउँछ। अब त्यो बलात्कारको विषय हो त भने नि। समाज हेर्ने भने हाम्रो समाजले अँगालो हाल्नुलाई वर्जित मान्छ, लिभिङ टुगेदरलाई वर्जित मान्छ। समाजको कुरा गर्ने भने अब कानुनले त्यसलाई फुक्का गरिदिइसक्यो। कानुनी रूपमा अँगालो हाल्न पनि पाइन्छ, सँगै सुत्न पनि पाइन्छ। अनि सँगै सुतेपछि के हुन्छ त? त्यसको परिणाम पल्सा हो। अब यो अधिकारकर्मी के के भन्नेलाई थाहा छैन त यो? उनीहरू त्यसो गर्दैनन्। यो त मानवोचित एउटा संस्कार हो।
सबैभन्दा धेरै त ती अधिकारवादी हुँ भन्नेहरू नै त्यसो गर्छन् भन्ने पनि आइरहेछ अहिले। अब यो त्यसतिर अर्को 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 स्थिति आउला, तर पनि अब प्रकृतिभन्दा बाहिर कोही पनि हुन सक्दैन, तर पनि प्रकृतिभन्दा बाहिर पुरुषै चाहिँदैन भन्ने कराउने यस्तो खालको धन्दा पनि अहिले अभियानका नाममा भइराखेका छन्।
अब हामी त्यतातिर गयौँ भने फेरि हामीलाई नै माके साङ्लो हाल्ला फेरि। कोही हुनसक्छ?
महिलै चाहिँदैन भन्ने खालको अर्को अतिवादी पङ्क्ति पनि उठ्न थालेको छ। त यस्तो स्थितिमा यो के हो भन्ने डाक्टर साहबलाई मैले जिज्ञासा राखेको थिएँ। अब यो यसो हुँदै गयो भने कता पुग्छ डाक्टर साहब यस्तो विषय?
यो त अराजकतामा जाने भयो, विश्वासको सङ्कट पर्ने भयो।
नियन्त्रण के हो त यसको विधि उपाय?
यसको नियन्त्रण त अब राजनीति सङ्लिनु पर्यो। हरेक कक्षहरूमा यसबारेमा व्याख्यान दिनु पर्यो। किनभने माओवादीले प्रचण्डले नै भनेको सुन्ने भयो, एमाले काङ्ग्रेसले आफ्ना पार्टीले भनेको नै सुन्ने भयो। गुरु घिमिराले ठुलो चुनौती दिए नि त, यो तरिकाले राजनीति जाने हो भने म यसबाट बाहिरिन्छु भने नि त। सबै मान्छे मरे भन्ने कुरा होइन नि त। प्रदीप गिरी अहिलेसम्म मन्त्री भएका छैनन्, मोहन चन्द्र अहिले पनि फुटपाथमै छन्, सबै सिद्धियो भन्ने कुरा होइन नि त। अहिले यो अराजकताको दौर चलिरहेछ नेपाली समाजमा, यो सङ्क्रमणकालीन स्थिति हो। एक समय यही कुरा अगाडि जान्छ र चुनावको बारेमा हामीले कुरा गरिरहेको छौँ। अझ एकपल्ट नेपाली मतदाताहरूले गल्ती गर्छन्, त्यसपछि स्थिति सङ्लिन्छ र हामी यो देशको नेतृत्वमा पुग्छौँ। त्यहाँसम्म हामीले यसको खप्नुको विकल्प म देख्दिनँ। अझ 5 वर्ष धैर्य गर्नुहोस्, 5 वर्षपछि यो देशको नेतृत्व हामी लिन्छौँ अनि यो स्थितिको अन्त्य हुन्छ। नत्र त भनिहाल्यो कि पल्सा प्रकरणमा 15 करोडसम्मको लगानी छ। अहिले के भन्छन्, तिनीहरूले फिर्ता लिए पनि यो मुद्दा अगाडि जान्छ, पल्सा चाहिँ दण्डभागी हुन्छन् भनेपछि त पल्सा भन्नेलाई सिध्याउनु पर्छ भन्ने यो कोर्सबाट आएको विषय रहेछ भन्ने कुरा त नाङ्गै छ नि त।
यो 5 वर्षपछि सङ्लिन्छ भन्ने एउटा आशा जगाउनु भयो नि डाक्टर साहब, कसरी सङ्लिन्छ?
यो कसरी सङ्लिन्छ भन्ने तपाईँको आकलन के हो?
कसरी सम्झिन्छ भने अहिले यो चोटि पनि गल्ती गर्छ मान्छेले, यो चोटि सही उम्मेदवार मान्छेले अगाडि ल्याउँदैन।
छनौट गर्दैन,
किनभने हामीले भन्यौँ प्रचण्डलाई बारम्बार भनौँ यो छोरी बुहारी छोडेन बाबु भनेर, तत्पर भएनन् नि। रेणु एउटाले भरतपुरको मेयर नहुँदैमा के फरक पर्थ्यो भनौँ त ल?
केही पनि फरक पर्दैन।
त्यसलाई उनले इज्जत दाउमा लगायो।
त्योभन्दा जिम्मेवार अर्को माओवादी कार्यकर्ता त्यहाँ छ, त्योभन्दा जिम्मेवार काङ्ग्रेसको गठबन्धनको अर्को कार्यकर्ता त्यहाँ छ।
अनि
मेयर छोडिदेऊ सांसदमा जिताइदिन्छौँ भनिराखेकै छन् त्यहाँका काङ्ग्रेसहरूले।
अनि
प्रचण्ड सांसद भएर जाऊ, हामी जिताउँछौँ, राष्ट्रिय नेतृत्व पनि हो, हामीलाई गौरवै छ चितवनवासीलाई, तर मेयर पनि हामी माओवादीलाई, सांसद पनि माओवादीलाई छोड्न चाहिँ सक्दैनौँ।
अनि अनि
कि त मेयर छोड कि सांसद छोड, यो भनिरहेछन् काङ्ग्रेसले।
अनि अनि यो त एकदम भ्यालुड हो नि त, किनभने दुइटै माओवादी भन्ने कुरा कहाँ आउँछ त्यहाँ? त्यो वीरता हो त्यो चितवन भन्ने माओवादीको
तर प्रचण्ड त त्यस्तो ठान्छन्,
हो। अब जब प्रचण्डकै अवस्था यो छ भने अनि माओवादीको एउटा चौन्नी सदस्य कस्तो होला त? त्यसले आफूलाई सुधार्दैन। तर अब मानिलिउँ न रेणु हार, माओवादीले नै हात उठाइसके, रेणु हारिन् भने यो हार काङ्ग्रेसको भनेपछि त हार्यौँ हामी त भनिसके नि उनीहरूले। त यसपछि अहिले के व्यवहारले के देखियो भने यिनीहरू सुध्रिनेवाला छैनन्, यिनीहरूलाई सुधार्ने भनेको जनताले नै हो। त्यो कसरी भन्दा अस्वीकार गरेर, मानिलिउँ अस्वीकार गरेनन् भनेपछि त्यो त नियति भयो। यो जान्दा जान्दै पनि दुष्प्रवृत्तिलाई रोक्दैन जनसमुदायले भने त्यस बापत दण्डित को हुने त? हामी हुने? यो त जसले गल्ती गर्छ उही दण्डित हुनु पर्यो नि। जस्तो यो मिटु उइटुमा अहिले यही पल्साको प्रकरणमा त्यही कुरा आयो नि त। यो जसले गल्ती गर्यो, मैले गलत उक्साटमा आएर पल्साको विरुद्धमा यो उजुरी गरेको थिएँ त भनिसके त उनीहरूले नै, सम्बन्धित पक्षले नै। त यस बापत भोलिसम्म समाजमा जस्तो यिनीहरूले ठानेको होला यति गरेर पल्सालाई त्यहाँ उन्मुक्त गराएपछि हामीले चाहिँ शान्तिको सास फेर्न पाउँछौँ, होइन नि त। जीवनभर यो कुराले उनीहरूलाई खेद्छ, जीवनभर। कसैलाई बर्बाद गरेर आफू आबाद हुन्छु भन्ने कल्पना गर्नु भन्दा दुःखद र त्रासद के हुनसक्छ? त्यो सम्भव कुरा होइन। तपाईँलाई मैले दुःख दिएँ भने मैले पनि दुःख पाउने कुरा पक्का छ, तपाईँलाई मैले सुख दिएँ भने मैले पनि सुख पाउने कुरा पक्का छ। त्यो रिफ्लेक्ट हुन्छ भन्छ। तपाईँलाई मैले फोहोरी शब्दले गाली गरेँ, अब मैले के पाउँछु त? बदलामा सम्मान पाउँछु। तपाईँलाई मैले हेपेँ, मैले मान पाउँछु त? त्यो एकदम लेमेन कुरा छ नि त यो त। त्यसकारण समाजले अझ एकचोटि गल्ती गर्नेवाला छ, त्यसपछि यो यति त्राहिमामको स्थितिमा फस्छ। अहिले हेर्नु न, चुनाव मुखमा छ, हेर्नु त फोहोर त्यहाँ बाहिरको, यसको जिम्मेवारी कसले लिने त? अब यो फोहोर यो के हो भन्दैन, कस्तो समाज होला, राजधानी हो भन्छ, बाहिरबाट आएकालाई पाखे भन्छ, हामी स्थानीय क्यान्डिडेट हौँ भन्नमा गौरव गर्छन्।
आफू फोहोर पार्छ र ल्याएर सडकमा फ्याँक्छ फेरि,
अनि उयो यो फोहोर पानी यहाँ यही हामी बागबजारमा छौँ, यहाँको डिपुटी मेयर बागबजारको कै छ, सबभन्दा चिल्लो गाडी चढेर हिँड्छ। अनि देख्दैन त उसले यो फोहोर, यो के गरेको भन्नु पर्दैन।
त्यही पनि कलेजको अगाडि, पद्मकन्या क्याम्पसको अगाडि फोहोर थपारियो।
ठ्याक्कै। अनि 5000 विद्यार्थी पढ्छन् त्यहाँ, त फिल हुँदो नि त कुनै दिनमा गएर। हिजो यहाँ एउटा चाहिँ हाम्रो प्रकाशमानको दुलहीसँग जम्का भेट भयो उम्मेदवारी क्रममा। अनि म डाक्टर साहब युरोपदेखि आएको प्रकाशमानको सिर्जना सिंहको लागि हजुरले पनि सपोर्ट गर्नु पर्यो। मैले भने म सपोर्ट गर्न सक्दिनँ, यस्तो नचाहिँदो कुरा गर्ने मसँग भने किन सपोर्ट गर्न सक्नुहुन्न? यो मलाई यो स्वास्नीवादी चिन्तन ठिक लाग्दैन। प्रकाशमानलाई भोट हालिहाल्यो नि, त्यहीँबाट केही परिणाम आएन, अझ उसको स्वास्नीलाई पनि हाल्नुपर्ने, मैले यो हुन सक्दैन। अनि को गर्नुपर्ने त त्यसो भन्नु त सेकेन्ड थियो नि त हरिप्रिया, के नाम थियो तिनको, खड्गी, अहिले जो डिपुटी मेयर छ उनलाई प्रमोट गरे हुँदैन। अनि एकैचोटि कहाँ आयो यहाँ, यो मिल्दैन यो कुरा, म हुन सक्दैन। किन मैले ढाँट्नु पर्ने कुरा केही छैन। प्रकाशमानलाई मैले हालिदिएँ, उनको दुलहीलाई म हालिदिन सक्दिनँ, अरू केही कारण होइन। फेरि उनको पालो छैन, उनी क्रममा बसुन्, पालो आउँछ फेरि म हालिदिन्छु। मेयरमा एमपीमा लड्न आउन्, 5 वर्ष पछाडि हालिदिन्छु फेरि म। ए मनपरी गर्ने नेताहरूको बपौती हो यो। र यही मेरो सबैको हकमा यही हो मेरो दृष्टिकोण।
डाक्टर साहब, धेरैलाई जिज्ञासा छ, तपाईँ काठमाडौँ महानगरपालिकाको स्थानीय मतदाता हुनुहुन्छ, स्थानीय नागरिक हुनुहुन्छ, तपाईँ पनि एउटा जिम्मेवार नागरिक हो महानगरको, समग्र राष्ट्रले हेर्ने, हेरिराखेको र सुनिराखेको व्यक्तित्व पनि हो।
देश विदेशमा एउटा खालको ख्याति पनि छ। तपाईँले कसलाई भोट हाल्नुहुन्छ या तपाईँको समर्थन कसलाई हुन्छ भन्ने आम मानिसको चासो छ। बताउनुहोस् त, यसपालिको स्थानीय निर्वाचनमा भोट बहिष्कार गर्नुहुन्छ कि भोट हाल्दा कसलाई समर्थन गर्नुहुन्छ? यो तपाईँको निजी कुरा हो, गोपनीयताको कुरा, तैपनि आम मानिसको जिज्ञासा डाक्टर साहबले कसलाई समर्थन गर्नुहुन्छ भन्ने खालको जिज्ञासा मानिसहरूको छ। तपाईँको समर्थन कसलाई छ बताउनुहोस् त।
अब मैले चाहिँ के भनेको छु सिद्धान्त त भने, म मेरो क्षेत्रमा चाहिँ म माओवादी छु मानिलिउँ अथवा काङ्ग्रेस छु, तर मेरो क्षेत्रमा चाहिँ काङ्ग्रेस राम्रो छ अथवा माओवादी राम्रो छ भने मैले हिम्मत गरेर मेरो पार्टी नबनिकन क्रस भोटिङ गर्नुपर्छ भन्ने मेरो आह्वान छ नेपाली जनतालाई।
त्यो देशभरको सन्दर्भमा जो राम्रो छ त्यसलाई प्रमोट गरौँ, तुलनात्मक रूपमा पार्टीगत रूपमा झोले झन्डे नहौँ, स्वतन्त्र दृष्टिकोणले को राम्रो हो कुन पार्टीको त्यसलाई अगाडि बढाउँ भन्ने तपाईँको मान्यता हो।
यस तुलनात्मक पार्टीसनमा नजाउँ, नहौँ बढाउँ भन्ने।
अब काठमाडौँमा पनि तपाईँलाई आयो नि त धर्म सङ्कट, आए उम्मेदवार वाडादेखि मेयरसम्म, वडा सदस्यदेखि वडाध्यक्ष हुँदै नगर सदस्यदेखि मेयरसम्मका चुनावमा भाग लिनुपर्ने स्थिति त आयो। अब उम्मेदवारले पनि दर्ता गरेका छन् उम्मेदवारी, तपाईँ कसलाई समर्थन गर्दै हुनुहुन्छ? को पात्र हो अहिलेका उम्मेदवारमध्ये तपाईँले समर्थन गर्न योग्य मान्छे?
अब
भोट त हाल्नुहुन्छ होला कि बहिष्कार गर्नुहुन्छ?
भोट त भन्न सक्दिनँ, किनभने म त्यति मलाई अन्तर मनबाट पहिलोचोटि मैले भोट हालेँ 47 सालमा। मनमोहन अधिकारीको चुनाव प्रचार समितिको म सदस्य पनि थिएँ। पछिबाट मैले के थाहा पाएँ भने त्यो ठुलो सचिवालय बनाउँदा रहेछन् तिनीहरू, 100 सदस्य 1001 सदस्य चाहिँ चुनाव प्रचार समिति बनाउँदा रहेछन् र जनै 1000 दिनुपर्ने भन्दा रहेछन्। यो त पैसा बटुल्ने पो रहेछ भन्ने कुरा मलाई थाहा भयो। त्यसपछि मैले यो चुनावबाट म बिस्तारै किनारा लाग्दै गएँ र केस वाइज भोट हाल्ने नहाल्ने योमा गएँ। अब योचोटि साँच्चै भनौँ नि मन बनाइसकेको छैन ठ्याक्कै यो गर्छु भनेर। अब अझै 5-7 दिन अर्को हप्ता हेरौँ न, अर्को हप्तासम्ममा एउटा मन बन्यो भने म भनौँला।
अनि पात्र त देख्नुभयो नि त, मन कता हुन्छ त्यो अर्कै कुरा हो, गोपनीयताको कुरा हो, तपाईँले भन्नै पर्छ यसलाई भोट हालेँ भनेर भन्नै पर्छ, हाल्छु भन्नै पर्छ भन्ने होइन। तर विगतमा मैले यसलाई हालेँ भन्दै आउनु भएको छ तपाईँ, भनेपछि भोलि पनि यसलाई हालिदिन्छु भन्नलाई तपाईँलाई त्यत्रो ठुलो भारी बात त होइन भन्ने लाग्छ। तर तपाईँको गोपनीयतालाई मैले बाहिर सार्वजनिक गर्न खोजेको होइन। आम जिज्ञासामा उम्मेदवार देख्नुभयो, मनले यसो यी मध्ये यो हो है भन्ने राम्रो चाहिँ के हो त छनौट गरेको तपाईँले? अब सारालाई राम्रो छनौट गर्नुपर्छ, पार्टी झन्डा अन्धभक्त बन्नु हुँदैन, जो राम्रो हो त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने विचार तपाईँले प्रवाह गर्नुभएको छ। तर आफ्नै महानगरको उम्मेदवारहरूको पहिचान चाहिँ तपाईँले नै गर्नुभएको छैन भनेपछि त तपाईँमाथि पनि प्रश्न भयो नि त। यो त
होइन, अब प्रश्न हुने नै हुन्छ। साँच्चै भनौँ भने ठ्याक्कै यसलाई भनेर मनले मान्ने खालको उम्मेदवार मैले काठमाडौँमा यो देखाएको छैन साँच्चै भनौँ भने चाहिँ।
स्वतन्त्रतिर पनि देख्नु भएको छैन,
अब स्वतन्त्रतिर पनि माहौल बनेको छैन नि त।
माहौल बनेको छैन।
सबै स्वतन्त्र एक भएर अनि एउटा उम्मेदवार खडा गरिदिएको भए त कुरै सिद्धिहाल्थ्यो।
सम्भावना त अझै पनि छ, फिर्ता लिने राख्ने भन्ने सम्भावना अहिले पनि छ, त्यो खालको छलफल पनि चलिरहेको छ भन्ने सुनिन्छ।
त्यो गर्छन् भने म स्वतन्त्रलाई हालिदिन्छु। यस, त्यो गरून्। किनभने पहिला मैले रविन्द्र मिश्रलाई भनेको थिएँ, पहिला तिमी आफ्नो चाहिँ टेन्डेन्सीलाई पोलिटिकल गराऊ, तिमी इम्पोलिटिकल टेन्डेन्सीबाट ग्रुमिङ भएको हुनाले तिमीमा पोलिटिकल टेन्डेन्सी नै देखिँदैन। मान्दै मान्नु भएन उहाँले। अब हेर्नु त त्यो चिजलाई उहाँहरूले कहाँ लगेर चाहिँ विसर्जन गरिदिनु भयो। आज मेन स्ट्रिमिङमै छैन, नत्र त साझा विवेकशील त मेन स्ट्रिम भइसकेको थियो। किन उनीहरूले गल्ती कहाँ गरे भनेदेखि साझाले अलग विवेकशीलले अलग गरिदिए। 22 22 25 22 25 हजारको भोट ल्याए, त्यसलाई एक ठाउँमा ल्याएको भए त उनीहरू कन्फर्म जितिहाल्थे। कति राम्रो त्यो किशोर थापा भन्ने, त्यो रन्जु दर्शनाको पनि राम्रो त्यति बेला नाम थियो। त्यो बिचरा थापा जो उज्जवल थापा भन्ने दिवंगत भएर गए, उनी त साँच्चै राम्रो मान्छे भन्ने, तर मरेपछि थाहा पायो नेपाली समाजले। यो त मरेपछि श्राद्ध गर्ने देश हो, बाँचुन्जेल लखेट्ने अनि मरेपछि श्राद्ध गर्ने, त्यस्तो देश हो हाम्रो त, त्यो संस्कृति हो हाम्रो त। अनि त्यसैमा गौरव गर्ने र के अर्थ हुन्छ त? जिउँदो हुँदासम्म लखेट्ने।
एउटा भिजन भएका इमान्दार युवा भन्ने नै छाप बनाएर उनी गए।
ल हेर्दा त्यसलाई एक ठाउँमा राखिदिएको भए आज हामीले रुनु पर्थ्यो त। मैले त्यो बेला भनेको थिएँ, यदि रविन्द्र मिश्रले चाहिँ प्रोपर डिल गरे भनेदेखि म उनको भोटर हुँ। उनले के सोचेछन्, त्यसलाई के बुझेछन् भने ए सुरेन्द्र केसी त मेरो भोटर पो रहेछ त भन्ने बुझेछन्। मैले प्रकाश मानलाई भोट हाल्थेँ। अब प्रकाश मानलाई भोट हाल्थेँ, लगेर शेरबहादुरको चरणमा बिछ्याइदिए।
यो माकुनेलाई भोट हाले जस्तो क्या, सूर्यलाई भोट हाल सूर्यलाई भोट हाल भन्दै आउँछन्, सूर्यलाई भोट हाल्थ्यो काङ्ग्रेसलाई लगेर बुझाइदिन्छन्। अनि अहिले भोट हालेर आफूले भोट हालेको माथि गौरव गर्ने अवस्था छोडेका छन् र नेताले।
त्यो केन्द्रीय चुनावमा, सङ्घीय चुनावमा त्यो एउटा समस्या होला, फेरि छान्ने पाटो फेरि आउला, अवसर आउँछ। तर स्थानीय निकायमा भनिदिनु पर्यो डाक्टर साहब, तपाईँको समर्थन कसलाई हो? राम्रो मेयर को हो यहाँ अहिले
होइन, मैले भनिदिइहालेँ, अब स्वतन्त्रबाट एक भएर आयो भने,
तपाईँको दृष्टिमा?
स्वतन्त्रहरू एक भएर आयो भने म त्यसलाई नै भोट हालिदिन्छु, भयो भने म त्यसलाई नै भोट हालिदिन्छु, कुरै सिद्धिहाल्यो, जोसुकै होस् म त्यसलाई नै हालिदिन्छु।
स्वतन्त्रहरूको साझा उम्मेदवार भयो भने स्वतन्त्रलाई नै भोट हाल्नुहुन्छ।
बालेन शाह भए पनि फरक पर्दैन, निमकान्त पाँडे भए पनि फरक पर्दैन, सिद्धियो। अब त्यस्तो भएन भने अहिले चलेका उम्मेदवारहरूमध्ये केशव स्थापितकै मैले नाम सुनेको छु चलेका उम्मेदवारमध्ये
विकल्प पनि भएन। अब अन्त श्रीमती बोकेर हिँडिहाले तपाईँको सिद्धान्त विपरीत भइहाल्यो।
भइगयो, नत्र म त्यहाँ भने होइन।
स्वतन्त्रहरू मिल्न सकेनन् भने केशव स्थापितलाई समर्थन गर्नुहुन्छ?
अब त्यो म अहिले कमेन्ट गर्दिनँ, किनभने केशव स्थापितको पनि उपयुक्त उम्मेदवारी होइन भन्ने मेरो रिमार्क गइसकेको छ। यस कारणले होइन कि उनी योग्य छैनन्, यस कारणले कि उनी 25 वर्ष पुराना हुन्। 25 वर्ष अघि उनले केही गरेका थिए यहाँ, 25 वर्षपछि त विज्ञान प्रविधिमा बदलाव आइसक्यो, त्यसलाई चाहिँ ट्याकल गर्न सक्ने उमेरको मान्छे नै त्यसमा चाहिँ नेतृत्व लिनु वाञ्छित हुन्थ्यो। त्यो हिसाबले डिप्युटी मेयर ठिक हुन्, तर उनका चारवटा पोइन्टमध्ये अरू जम्मै मैले दिएको छु, लेडी छिन्, स्थानीय छिन्, अनि ट्यालेन्ट छिन्, तर पोलिटिक्स छैन। भनेपछि मैले 70 मार्क्स चाहिँ उनलाई दिएँ, 30 मार्क्स छुट्यो उनको, सबै छुट्यो 30 मार्क्स डिपुटीको त्यो डङ्गोल हो।
कसको?
अब मैले भने नि युवा चाहियो, फलानु चाहियो, स्थानीय चाहिँ बाई the way मात्रै उनीहरूले नमानेको भए हुन्थ्यो, जहाँ यहाँ बस्ने बित्तिकै त स्थानीय भइहाल्यो नि। अब म यहीँको थायी बासिन्दा छु भने त म पनि त यहीँको स्थानीय भइहालेँ, सिद्धिको कुरा होइन। तर यो तिनवटामा डङ्गोलले राम्रो रिजर्भ गर्छन्, तिनटै ट्यालेन्ट पनि छिन्, महिला पनि भइन्, युवा पनि भइन्, तिनवटा हो। अब राजनीति हो नि त यो त, यसमा त भिजन पनि चाहिन्छ र त्यो भिजन चाहिँ प्रोग्राम सहितको हुनु पर्यो, त्यो त दलसँग नै हुन्छ। अब व्यक्ति, स्वतन्त्र व्यक्तिको के त प्रोग्राम चाहियो पहिला।
राप्रपाको स्थिति के छ मेयरको?
राप्रपाको स्थिति उम्मेदवार चाहिँ ठिक छन्, तर अब पार्टीगत स्थिति मलाई थाहा छैन। उम्मेदवार ठिक छन् मदन दास श्रेष्ठ, तर मदन दास श्रेष्ठ मात्रै ठिक भएर हुँदैन, पार्टी पनि ठिक हुनु पर्यो, पार्टीको शक्ति चाहियो, संरचना चाहियो, सङ्गठन चाहियो, अरू कुराहरू चाहिए। अब बल्ल बल्ल मदन दास दाई चाहिँ मेयरमा भिड्नु भएको छ, राजनीतिक पृष्ठभूमि त प्रष्ट छैन। यो हिसाबले राजनीतिक रूपमा पछाडि, व्यक्तिगत रूपमा अगाडि मदन दासको त्यो छ। स्वतन्त्रको हकमा मैले भनिहालेँ, यी मध्येमा केशव श्रेष्ठ एमाले उपयुक्त उम्मेदवार आफ्नो उसको कोणबाट, मेरो कोणबाट त मिलिरहेको छैन होइन। अब म भए त अष्टलक्ष्मीलाई उठाउँथेँ, पुरानै उठाउनु पर्दा, रामवीरलाई उठाउँथेँ हाइटबाट हेर्दा म भए चाहिँ, तर पार्टीले केशव छनौट गर्यो,
त्यो उनीहरूको पार्टीको कुरा भयो, छनौट गर्ने कुरा उनीहरूको भयो।
उनीहरू पार्टीको कुरा भयो।
राप्रपाले एक खालको छनौट गर्यो, एमाले एक खालको छनौट गर्यो, अन्य दलले गरे
राप्रपाको म भए त डाक्टर प्रकाश चन्द्र लोहनी उठाउँथेँ, किनभने यहाँ बाबुरामको कुरा आएको थियो नि त। म त डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरलाई उठाइदिन्थेँ म भए त।
मेयरमा।
अहिले त त्यो ट्रेन आइरहेछ ग्लोबल्ली। यहाँ पनि एकचोटि बाबुरामले, यदि बाबुराम उठेको भए उनको चुनाव प्रचार कमिटीको संयोजक म बस्छु भनेको थिएँ मैले। म त बाबुरामको त ठुलो क्रिटिक हुँ नि, इम्पोलिटिकल मान्छे हुन् बाबुराम भन्ने मेरो बुझाइ छ। खालि टेक्नोक्रेट मात्रै, यहाँ चाहिएको टेक्नोक्रेटै हो, पोलिटिकल होइन। यहाँ चाहिएको टेक्नोक्रेटै चाहिएको यहाँ। तर राजनीतिले गर्दाखेरि कर्मचारी तन्त्र पुरै पोलिटिकल छ, विषाक्त छ। यो फोहोर पनि राजनीतिले गर्दा नउठेको त हो नि।
राजनीति हो, हानथाप छ, हानथाप छ, कसले कसलाई माइनस गर्ने भन्ने हानथाप छ।
अनि गर्ने अथवा जब फोहोरमासम्म राजनीति गर्छ भने अनि नगरपालिकामा
र फोहोर उठाइदिने त्यो ठेक्काले चाहिँ काङ्ग्रेसले लिएको छ भने एमालेको मेयर भएको ठाउँमा उठाइदिने भन्दैन।
उठा अनि अनि
एमालेको वडाध्यक्षले जितेका ठाउँमा फोहोरै उठाइदिँदैन, काङ्ग्रेसले जितेका ठाउँमा एमालेको ठेकदार छ भने फोहोरै उठाइदिँदैन।
अनि
अहिले यस्तो खालको हानथाप पनि चलिरहेको छ।
अनि यो बास, अब यो त यस्तो बेलामा यो गर्न सक्ने मान्छे भनेको एउटै हुन्छ, त्यो चाहिँ डन नै हुनुपर्छ, कुटेर उठाउने फोहोर। फोहोरमा राजनीति गर्न पाइन्छ?
गरिराखेका छन्।
हो। अब त्यसो भने अब एक त्यसैले मैले भने 5 वर्ष अझै नर्क भोग्नुपर्छ हामीले। त्यसपछि म हुन्छु यो देशको नेतृत्व, त्यसपछि जनताले सुख शान्तिको प्रारम्भ मात्रै, तत्काल मैले पनि फेरि त दाजु के तत्काल केही हुन सक्दैन। अब मलाई नै घेर्छन्, इमरान खानको कुन हाल बनाइदियो बिचरा, सकिँदैन नि गर्न साउथ एसियामा। खिच्चा कुकुर जस्तो ख्याङ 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 गरिदिन्छन्, केही पनि गर्न सक्दैन। राम्रो बेलायती कुकुर ल्याउँ त यहाँ
होइन, मतदानको टुङ्गो लागेन नि डाक्टर साहब। अब अझै हेर्न पर्ने भयो। त्यसो भए नेतृत्व को आउँछ, कसरी आउँछ?
होइन, नेतृत्व स्वतन्त्र भएर आओस् न, हामी स्वतन्त्रमा लाग्छौँ त भनिसकियो।
स्वतन्त्रहरूको साझा उम्मेदवार उठोस्,
ए स्वतन्त्रको साझा उम्मेदवार आओस् न, स्वतन्त्र साझा हो भने हाम्रो त्यही हुन्छ सिद्धिको कुरा, होइन भने हामी उम्मेदवार हेरेर दिन्छौँ। मैले भनिहालेँ, सिद्धान्त दिएँ, म माओवादी छु, मेरो क्षेत्रमा काङ्ग्रेसको उम्मेदवार राम्रो छ भने मैले हिम्मत गरेर काङ्ग्रेसलाई हालिदिनुपर्छ। तपाईँ काङ्ग्रेस हुनुहुन्छ, माओवादी राम्रो छ भनेदेखि माओवादी, यो माओवादी भयो भन्नु हुँदैन। एउटा अप्सन यो छ। अब यो अप्सन प्रयोग नगरिकन बाबुरामले भने जस्तो एक चोक्टो मासु र एक बोतल खोया बिर्केमा भोट हाल्ने हो भने त भारी बोकेर हिँड्नुपर्छ, उपाय छैन। 5 वर्ष त्यसपछि म आउँछु, मुक्त गरिदिन्छु नेपाली समाजलाई, कुनै उपाय छैन।
तपाईँ नै आउनुहुन्छ भन्ने के ग्यारेन्टी छ?
होइन, मै चाहिएन नि त, यो प्रवृत्ति चाहियो। म भनेको मै हो र, म त क्यान्सर लागेको मान्छे भोलि मर्छु कि पर्सि मर्छु कसैलाई पनि थाहा छैन, मैलाई थाहा छैन।
को कतिखेर मर्छ कसैलाई थाहा हुँदैन, तपाईँलाई मात्रै होइन।
त्यसमा पनि क्यान्सरको त अझ बढी चाहिँ जोखिम भयो नि त, मर्नु त छँदैछ नि त। को इमोर्टल छ र दुनियाँमा? सबै मान्छे त मोर्टलै छन् नि। All human beings are mortal, no one is immortal. सबै मरणशील छन्, मर्छन्। तर क्यान्सर लागेको चाहिँ अझ चाँडो मर्छन्। त्यस कारण यो व्यक्तिको कुरा होइन, यो प्रवृत्तिको कुरा हो। त्यस्तो नेता नेपाली समाजलाई चाहियो जसले सम्पूर्ण समाजलाई मेरो भन्ने चरित्रको साथ, प्रतिबद्धताको साथ हाँक्न सकोस्। प्रचण्डले त्यो गरिदिएको भए हाई प्रोभाबिलिटी थियो। अब सबै थियो उनलाई त,
उनलाई अवसर पनि थियो, सबै कुरा थियो, उनीसँग सामदाम दण्डभेद सबै प्रयोग गर्न सक्ने राजनीतिक क्षमता पनि थियो, संरचना उनीसँग बनी बनाउँथ्यो।
सबै थियो त, अनि सबै थियो, अनि बस बस त्यसो भएपछि त अब हेर त, नत्र त हामीले त मैले भने यदि प्रचण्डले ठिक एउटा पोजिसन बनाइदिएको भए हाम्रो यात्रा 15 वर्षको हुन्थ्यो।
तर अहिले केही नभएका थोथो मुख लाएर हिँडिरहेछन् प्रचण्ड। राजनीतिमा किन यस्तो थोते हुन्छ डाक्टर साहब मान्छे?
यसको चाहिँ 3-4वटा कुरा भनेको छु यसमा मैले 4वटा कुरा भनेको छु।
राजनीतिक थोते किन हुन्छ मान्छे?
यो थोते नभइकन भरिलो दाँत लिएर हिँड्नको लागि 4वटा कुरा चाहिन्छन्। किनभने leaders are the eyes of the nation भन्छन्। राष्ट्रको आँखा भनेको, राष्ट्रको ज्योति भनेको नेता हो। त नेता
यहाँ त आँखो फुटेको भयो,
किन त्यस्तो, किन उसको आँखामा फुलो पर्यो? फुटेको भए त चिया घरमा थन्किन्थ्यो, कुरेसिदिन्थ्यो। फुलो मात्रै पर्यो, फुलो पऱ्यो तमतमाइदो गरी देख्छ, सबभन्दा राम्रो देख्छु भन्ने भ्रम छ उसलाई। किन यस्तो भन्ने कुरा आयो।
धमिलो दृष्टि नै ऊ सबैभन्दा क्लियर हो भन्ने ठान्छ।
यस क्लियर भन्नेमा छ किन यस्तो छ त भन्दा हुनुपर्ने के त एउटा भन्दाखेरि किन यस्तो भयो भन्दा corrupt and non visionary leadership एउटा त्यो छ होइन। अब यसमा चाहिँ एउटा corrupted leadership, non visionary leadership, त्यसपछि नन कमिटेड लिडरसिप भएको हुनाले हामीले यो भोगिराखेका छौँ। उसँग भिजन पनि छैन, भिजन नभएपछि ऊ कहाँ जाने हो देख्दै देख्दैन हो। जस्तो यहाँबाट प्लेन जानुपर्ने भयो भने चट्ट टेकअप गर्ने बित्तिकै इस्ट जाने कि वेस्ट जाने क्लियर हुनु पऱ्यो नि। बेजिङ जाने हो भने नर्थ हुनु पऱ्यो, अनि हिथ्रो जाने हो भनेदेखि वेस्ट हुनु पऱ्यो। अब हिथ्रो जाने नर्थ लाग्यो, बेजिङ जाने वेस्ट लाग्यो भने जहाज कहाँ पुग्छ त? अब प्रचण्डको त्यही कुरा भयो। सर्वहारा वर्गको अधिनायकत्व भनेर जनयुद्ध गरे, पुँजीपतिको अधिनायकत्वको दलदलमा फसे,
फसे अन्तिममा शेरबहादुरको भारी हालेर हिँड्नु पर्यो।
बस। अब अनि अब यति पनि थाहा नपाउनेले कसरी जनयुद्ध गर्यो प्रश्न उठेन।
गम्भीर प्रश्न हो यो, तर सोध्दैनन्।
अब मैले भन्दै अब मैले भन्ने रातो धुन नपाएर भन्छ, तल यता डेढ अक्कले छ, उता लाल बुजक्कड छ।
महान क्रान्तिकारी नेता कमरेड प्रचण्ड लाल सलाम भनिरहेछ तल।
अनि अब मैले भन्नुहुन्छ त यो कुरा,
यता डेढ कले छ, एकातिर लाल बुजकर छ,
उता लाल बुजक्कड छ। अब लाल बुजक्कडलाई उठाउनु पर्यो भनेर कम्युनिजममा PhD गरे, यो नै नक्कली हो भनिदियो। यता डेढ अक्कडेलाई बुझाउनु पर्यो भनेर डेमोक्रेटिक आदर्शको कुरा गरे। अब उ त झन् साह्रो भन्न थाल्यो, दरबारिया हो के पो भनिरहेको थियो अस्ति एउटा बिर्सेँ, यस्तो भन्न थाल्यो।
यो मण्डले हो भन्न थाल्यो।
अब केही पनि उपाय छैन नि त। त्यस कारण मेरो अभियान भनेको यिनीहरूलाई उठाउने, जगाउने। मेरो अपेक्षा के छ भनेदेखि सायद 5 वर्षपछि, किन अब म यसरी लागेको 30 वर्ष भयो,
अब 5 वर्ष लाग्दा 35 वर्ष हुन्छ।
35 वर्षमा प्रारम्भ हुन्छ कि भन्ने छ।
35 वर्ष कलेज पढाइ हो।
अब कलेजलाई त जागिर भन्ने छोडिदिइहालेँ मैले, त्यसको त म चिजै रेफरेन्स लिन्न। म त्यहाँ यहाँ म मिडियासँग जोडिएर 2-4 वर्षदेखि जे गरिरहेको छु त्यसलाई म सब्सटेन्सियल ठान्छु। त्यो त पेटको कुरा थियो, छोराछोरी हुर्काउनु थियो, सारा कुरा गर्नु, त्यसको लागि गरेँ, त्यो मैले देशको लागि गरेकै होइन। अहिले मैले के देखेँ भने नेताहरूले पनि त्यो देशका लागि गरेका हुन्, त्यो देखेँ। त्यसकारण उनीहरूभन्दा म महान छु भन्ने कुरा चाहिँ के भने मैले त्यो श्रम गरेर कर तिरेर त्यो काम गरेँ, यिनीहरूले त्यो काम नगरिकन सबभन्दा धनी भए। त्यसकारण यिनीहरू बेइमान ठग हुन्, यिनीहरू करप्ट हुन्। त्यो भएको हुनाले हामीले यो स्थिति बेहोर्नु परेको छ। त्यस कारण मैले के भने यसबाटको उन्मुक्ति नै आजको राजनीति हो। यिनीहरू भन्छन् राजनीतिमा आउनु पर्यो, दल खोल्नु पर्यो, नेता हुनु पर्यो भन्छन्। मलाई त्यसो भन्छन्, उनीहरू एउटा सबैभन्दा पश्चगामी पार्टीमा गएर चाहिँ तुरन्त भोलिपल्टै हाम फालिहाल्छन्। अनि यिनीहरूको पछि म लागेको भए त छाड खस्छु म सम्झेर। त्यस कारण यो सब कुरालाई परिपक्व बनाउने म यसमा छु। अहिले म यो उठ्ने, दल खोल्ने, दल जोइन गर्ने त्यो हतारमा म पटक्कै छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, विचार उत्तेजक कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।